भुपेन्द्रको बरु आवाज बिस्तारै खुल्न थालेको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकबिनहरू, भुन्टी भने माइती गएको बेलामा अचानक भुपेन्द्र बिउजिएर भुपेन्द्रको दाई भुवनलाई खै भुन्टी कता गई, भुन्टीलाई बोलाइदिनु भनेर भनेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, पहिलाभन्दा भुपेन्द्रको स्वास्थ्यमा धेरै सुधार आएको छ। दर्शकबिनहरू, यसरी सुधार आएको हुँदा भुपेन्द्रले भने पहिलेका विगतका कुराहरू बिर्सिएर भुन्टीप्रति माया जागेको छ। भुन्टीले यस्तो अवस्थामा त्यस्तो अवस्थामा हस्पिटल ल्याएर रगत डोनेसन गरेर बचाएको कुरा थाहा पाइसकेपछि उसले भने भुन्टीले यति हरकत गर्दा पनि, मैले यति दुःख दिँदा पनि भुन्टीले यति धेरै माया गरी भनेर एकदम सम्झिएर माया गरेका छन्। र भुन्टी नहुँदा उनले भने भुन्टी कता गई, मेरो भुन्टी कहाँ गइन् भनेर बोलाएको दृश्य हामीले देख्न सकिन्छौँ भने उता भुपेन्द्रको दाइले तैँले पहिला राम्रो सधैँ हुँदा यस्तो यस्तो भनेर गाली गरी यति दुःख दिइस्, घरबाट निकालिस्, अरू केटीसँग लागेर बसिस्, अहिले सम्झिहास् भनेर भनेको दृश्य हामीले देख्न सकिन्थ्यो दर्शकवृन्द। हो दर्शकवृन्दहरू, अब भुन्टी र भुपेन्द्रको सम्बन्ध नजिक हुने हो जस्तो भइरहेको छ। भुन्टीले भने आफ्नो माइती पनि त्यागेर उनले भुपेन्द्रलाई एकदम स्याहार सुसार गर्नको लागि बसेकी थिइन् अनि उसलाई निको भएर म माइती घर आउँछु भनेर भनेकी थिइन्। हो दर्शकवृन्दहरू, उता भने आफ्नो दाइ टोकले रिसाइरहेको थियो। भुपेन्द्रलाई किन सेवा गरेको, त्यस्तो पापीलाई सेवा गर्ने हो भनेर रिसाएको थियो। हो दर्शकवृन्दहरू, भुन्टी भने माइती घर नगएपछि ऊ मलाई माया मारी भनेर एकदम पिर चिन्ता गरिरहेको थियो। एकदम पिर चिन्ता गरिरहेको कुरा भने भुन्टी उता माइती दाइलाई भेट्न जान्छु भनेर गएको बेला पूर्णिमाले सबै कुरा बताएकी छिन्। जतिखेर पनि मेरो कान्छी कान्छी भनेर दाइले सम्झिरहनुहुन्छ। दाइले जतिखेर पनि मेरो बहिनी कान्छी किन आएन, के भयो, के गरे होली, त्यस्तो पापीको लागि किन सेवा गरेकी हो, हाम्रो माया मारी कि भनेर तनाव लिइरहेको थियो। हो दर्शकवृन्दहरू, ऊ त्यहाँ जाँदा भने टोकले थिएन, घरमा थिएन। अनि घरमा नभएपछि ऊ कान्छी भने भुन्टी भने फर्किएको दृश्य हामीले देख्न सकिन्छ। पूर्णिमाले ल चिया खाएर जानु आएको बेला भनेर भन्दा पनि उसले नमानी आएको हुन्छ। तपाईँसँग भेट भइसक्यो, अब दाइसँग भेट हुने हो भनेर भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, त्यतिकैमा भने उनी भुन्टी भने बाहिर निस्केको बेलामा अचानक आफ्नो दाइ टोकलेले भारी बोकेर आएको बाटोमा देखेको हुन्छन्। अनि त्यसपछि उनले चिच्याउन खोज्छिन्, तर उनले चाहिँ पहिला चिच्याउँदा त्यसै गरी भुपेन्द्र भागेका थिए, बहिनीसँग रिसाएका थिए, नबोलिकनै गएका थिए। अनि त्यस कारणले गर्दा उनले अब चिच्याउँदिनँ, म खुरुक्क थाहा नदिकनै गएर एकैचोटि अगाडि गएर भेट हुन्छु भनेर उनी दौडिँदै गएको दृश्य देख्न सकिन्छ। दौडेर गइसकेपछि उनीहरूको बिच भेट हुन्छ। अनि भुन्टीले के दाइ तपाईँ मेरो कारणले रिसाउनु भएको छ होला, मैले उहाँको स्याहार सुसार गर्दा म आउन भ्याइनँ, त हजुरसँग बोल्न पनि टाइम पुगेन, म अब नरिसाउनु है दाइ, म तपाईँलाई उसो निको हुने बित्तिकै म तपाईँले नआइज भने पनि म आउँछु, जसरी पनि नआइज भने पनि म आउँछु। त्यसरी अब कामले अब उहाँलाई निको नहुँदासम्म स्याहार गर्नुपर्छ। उहाँ निदाएको बेलामा म आएको हो, दाइलाई छोडेर आएको हो, अब उहाँ पनि उठ्ने बेला हुन लागेको छ, म जान्छु दाइ, पछि आउँछु, फेरि पछि आउँछु भनेको हुन्छ। अनि ल कता नआएको मान्छे एक दिन बसेर जाऊ भन्दा उसले होइन दाजु यस्तो यस्तो समस्या छ, अनि उसको निको नहुँदासम्म खान पर्छ, हगाइदिन मुताइदिन आफैले पर्छ, अरू कसैले गर्दैन, त्यही कारणले म जसरी पनि जान्छु भनेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी टोकरे र भुन्टीको भेट भएको छ, धेरै दिनपछि भेट भएको छ। अनि उनीहरूबिच दुःख साटासाट पनि भएको छ। हो दर्शकवृन्दहरू, यसरी दुवैबिच भेट नभएको कारणले दुवैजनाले चिन्ता लिइरहेका थिए। यता भने भुन्टीलाई भने आफ्नो श्रीमान भूपेन्द्र जे जति गरे पनि बिहे गर्नभन्दा अगाडि गरेका बाचा कसमले गर्दा उनले त्यसै त्यत्तिकै छोड्न मन लागेको थिएन। हो दर्शकवृन्दहरू, अब के होला त? उता भने भूपेन्द्र दाइले कुरिरहेको बेला बिउजिएर भुन्टी खोजिरहेको छ र अनि एकैछिनपछि फेरि भुन्टी गइसकेपछि भने भूपेन्द्रले भुन्टी मलाई छोडेर कहीँ पनि नजाऊ, मैले यति धेरै माया गर्छु भनेको दृश्य हामीले देख्न सकिन्छ। त्यति भन्दा भने भुन्टीले पहिला अब सन्चो हुँदा यस्तो गर्नुभयो, मलाई अब घरबाट पनि निकालिदिनु भयो, यसरी गाली गर्नुभयो, अहिले बल्ल खोज्नु भयो भनेर सोचेको हुन्छ। अनि यतिको माया पहिले गरेको भए हाम्रो घरबार यस्तो हुन्थेन अनि हजुरको हालत यस्तो पनि हुन्थेन भनेर बताएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टी सिरियल मन परेमा मेरो युट्युब च्यानलको लागि लाइक, कमेन्ट, अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।